त्यसर्थ म सरकारसँग पनि माग गर्न चाहन्छु आम सञ्चार माध्यमका साथीहरू मार्फत कि अविलम्ब स्थानीय तहको निर्वाचनको मिति घोषणा गरियोस्। स्थानीय तह पुनर्संरचना आयोगले आफ्नो प्रतिवेदन तयार गरिसकेको छ। यो कस्तो विडम्बना छ भने केही समय अगाडिसम्म चाँडो प्रतिवेदन तयार गर्नु पर्यो भनेर आयोगलाई सरकारले नै आग्रह गर्यो, दबाब दियो। अब जब प्रतिवेदन तयार भइसक्यो त्यो प्रतिवेदन बुझ्नको निमित्त सरकारले आनाकानी गरिराखेका छ। त्यसबाट के देखिन्छ भने सरकार कहीँ कतै चुनाव नै नगर्ने सोचाइमा पो हो कि? यदि चुनावप्रति सरकार इमान्दार छ भने तत्काल स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन बुझ्नका लागि र स्थानीय निर्वाचनको मिति घोषणा गर्न म सरकारसँग फेरि पनि आग्रह गर्न चाहन्छु।
हामी सोच्छौँ यो ठुलो अन्याय, यो अन्याय विद्यमान रहन सक्दैन। यो अन्याय विरुद्ध पुरुष किन नहोस्, महिला किन नहोस्, सबै अगाडि बढेर यो संविधानमा फेरि एकचोटि हिन्दुत्वलाई व्यवस्थित गर्न हामी अगाडि बढ्नु परेको छ। साथीहरू, हिन्दू अधिराज्यको अभियान यो मुलुकमा छेड्नु परेको छ। हामीले यो मुलुक हिन्दू बनाएर छोड्नु परेको छ। यो मुलुकमा हिन्दुत्वको पक्षमा जनमत सङ्ग्रह हुनुपर्छ भनेर हामीहरू अगाडि बढ्नुपर्छ। साथीहरू।